अनि त्यो राष्ट्रिय आविष्कार केन्द्र जस्तो एउटा अनुसन्धान केन्द्र खोलेर चलाउला भन्ने मैले जिन्दगीमा सोचेकै थिएन। काम गर्दै जाँदाखेरि त्यस्तो आइडिया आयो, यो वीरगन्जको कृषि औजार कारखाना चलाउनु पर्ला जिन्दगीमा भनेर मैले 2 वर्ष अगाडिसम्म मेरो दिमागमा पनि थिएन। आइपऱ्यो त अब आइपऱ्यो भने चलाउनु पर्यो। यस्ता कुराहरू घटनाहरू पर्छ भाइ बहिनीहरूको जिन्दगीमा। कहीँ न कहीँ सोच्दै नसोचेको कुरा पनि गर्नुपर्छ र सोच्दै नसोचेको कुराहरू आइपऱ्यो गर्नु पर्यो भने पछि हट्नु हुँदैन। फेरि कतिको भाइ यो मैले जिन्दगीमा नगरेको कुरो किन गर्ने भनेर पछि हट्छ। जिन्दगीमा राम्रो कुरा छ भने जिन्दगीमा नगरेको कुरा पनि गर्नुपर्छ भन्ने कुराको भाइ बहिनीहरूलाई एउटा सङ्घर्ष गर्ने प्रेरणा दिन खोजेको हो। र सङ्घर्ष गर्नको लागि त्यसमा मेरो उदाहरण दिन खोजेको हो। मैले मेरो उदाहरण दिएको छु, एक्जाम्पल मात्र दिएको छु यो किताबमा। मैले मेरो जिन्दगीमा कस्तो कस्तो किसिमको परिस्थितिहरू पर्यो, के के काम गरेँ, कसरी गरेँ, अनि कस्तो कस्तो सपनाहरू देखेँ, ड्रिम्सहरू, ड्रिम सपनाहरू त भाइ बहिनीहरूले देखेकै छ पक्कै पनि। सपना एउटा दुईटा देखेर धेरै देख्नुपर्छ, धेरै सपनाहरू देख, तर सपना देखेर हुँदैन। मैले देखेको सपना पनि यहाँ लेखेको छु र सपनालाई पुरा गर्नको लागि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष भन्ने एउटा शब्द दिमागमा जहिले पनि राख्नु, किनभने भाइ बहिनीहरूले अहिलेसम्म सङ्घर्ष नगरेको हुनाले कसैले पनि सङ्घर्ष गरेका छैन। यहाँ मैले भनेको कसैले पनि सङ्घर्ष गरेका छैनौँ। सङ्घर्ष नगरेको हुनाले सङ्घर्ष गर्नुपर्छ होला भन्ने कुरा दिमागमा पनि छैन होला, धेरैको दिमागमा छैन होला।